त्यस्तै महासचिवज्यूहरू, सचिवज्यू पाल्नुहुने आदरणीय पत्रकारज्यूहरूलाई पनि आफ्नो यथास्थानमा यस कार्यक्रममा तपाईँहरूले सबैलाई स्वागत तथा यस सुनचाँदी व्यवसायी महासंघका आदरणीय अध्यक्ष श्री अर्जुन रसाइलीज्यूलाई चाहिँ म यो ड्यासमा निम्त्याउन चाहन्छु। धन्यवाद।
नेपाल सरकारले 2082-83 को बजेटमा ल्याएको जुन सुन चाँदी तथा बहुमूल्य हिरा पत्थर जडित गरगहनामा विलासिता कर 2% र भ्याट 13% ल्याएकोमा सुनचाँदी सिंह सुनचाँदी बजार, सिंह सुनचाँदीका सङ्गठनहरू अहिले हामी एकदम आन्दोलितमा छौँ। जुन हामीले सडक आन्दोलन पनि 29 र 30 गते विभिन्न जिल्लामा ज्ञापन पत्र दिई विभिन्न जिल्लाहरूले विरोध सभाहरू गरियो। काठमाडौँ बृहत जुलुस पनि प्रदर्शन भए। त्यस पश्चात विभिन्न कार्यक्रमहरूको आन्दोलनका घोषणाहरू गरिसकेका थियौँ। यसै क्रममा हामीहरू जेठ 29 गते माननीय अर्थमन्त्रीज्यूसँग दुवै महासङ्घका पदाधिकारी गई भेटवार्ता र छलफलमा उहाँहरूले यस बजेटमा भएका जुन विलासिता 2% र 13% भ्याटलाई व्यवसायहरूको समस्या यदि छ भने तपाईहरूको सम्बोधन हुन्छन्, तपाईहरू आन्दोलन रोकिदिनुहोस्, तपाईहरूको यी समस्याप्रति सरकार गम्भीर छलफल गरेर हुन सक्ने जति हामी यसलाई गर्छौँ भन्ने आश्वासन पाइयो। त्यसैपछि हामी असार 3 गते सम्माननीय प्रधानमन्त्रीज्यूसँग दुवै महासङ्घका पदाधिकारी साथीहरू गएर उहाँसँग पनि भेटवार्तामा लगभग उस्तै कुराहरू आए। व्यवसायीले व्यवसाय गर्ने वातावरण बनाउनका लागि यो भ्याट र विलासिता करका विषयमा विभिन्न निकायसँग छलफल गरी छिटोभन्दा छिटो तपाईहरूका माग सम्बोधन हुने गरी नै सम्बोधन हुनेछन् भनेर प्रधानमन्त्रीज्यूबाट हाम्रो आश्वासन आइसकेपछि हामीले हिजो 4 गते संयुक्त सातै प्रदेश सबै जिल्लाबाट अध्यक्ष लगायत प्रतिनिधि सहित देशभरिका व्यवसायीका प्रतिनिधि सहित हिजो 4 गते संयुक्त राष्ट्रिय भेलाको आयोजना गरी नेपाल सरकारले आन्दोलन फिर्ताका जुन अनुरोध गरे अनुसार हामीले सम्पूर्ण आन्दोलनहरू स्थगन गरी आगामी साउन 1 गतेसम्म राज्यले हाम्रा मागहरू पुरा गर्दैन, हाम्रा मागहरू सम्बोधन गर्दैन भने साउन 1 गतेदेखि सशक्त आन्दोलन सहित विभिन्न आन्दोलन घोषणा गर्ने भनी हिजोको एउटा संयुक्त राष्ट्रिय भेला भएको म यहाँहरूलाई जानकारी गराउँदै।
नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ देशभरका सुनचाँदी तथा हस्तकला व्यवसायीका साझा संस्था हुन्। महासंघ प्रत्यक्ष रूपमा 3 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी र 15 लाखभन्दा बढी आश्रित परिवार सम्बद्ध जोडिएका छन्। सुनचाँदी तथा हिरा जवाहरात हस्तकला व्यवसायबाट राज्यले वर्षेनी अर्बौं रुपियाँको राजस्व प्राप्त गर्दै आइरहेको सर्वविदितै छ। राज्यले ल्याएका जुनसुकै नीति नियमहरूलाई हामी व्यवसायीले निर्बाध लागू गर्दै आएको अवस्थामा पछिल्लो समयमा राज्यले सम्बद्ध व्यवसायीको माग र सुझावलाई व्यवस्था गर्दै एकोहोरो रूपमा लागू गर्न खोजेको अवस्था छ। 2082-83 को बजेट वक्तव्य मार्फत सरकारले सुनचाँदी, हिरा जवाहरात तथा हस्तकला व्यवसायलाई मात्र नभई आम उपभोक्तालाई समेत प्रत्यक्ष रूपमा असर पर्ने गरी विलासिता कर र भ्याटको नाममा चर्को भार पार्न खोजेको अवस्था छ। यदि यो व्यवस्था लागू भएको खण्डमा जवाहरात तथा हस्तकला व्यवसायी आफ्नो व्यवसाय बन्द गर्नुपर्ने अवस्थामा पुग्ने निश्चित छ। विश्व बजारमा सुनको मूल्य वृद्धि भई सामान्य उपभोक्ताले क्रय शक्तिभन्दा ज्यादा भई कारोबार नै लगभग ठप्प प्राय भएको विद्यमान अवस्थामा एकपछि अर्को गर्दै करको बोझ थपी व्यवसायी र उपभोक्ताले टेक्नै नसक्ने गरी भार बोकाइनु कतिको जायज छ। यसर्थ यी समस्या समाधानका लागि यहाँबाट आवश्यक पहलकदमी हुने कुरामा हामी विश्वस्त छौँ। यहाँको सञ्चार माध्यमबाट पनि यो पहलकदमी र खबरदारी रहनेछ। सरकारले हाम्रा यी मागहरूमा चासो नदेखाएमा बाध्य भई व्यवसाय नै बन्द गरी आन्दोलनमा होमी व्यवसायको ताला चाबी नै सुम्पिनुपर्ने अवस्था सिर्जना हुन सक्ने अवस्थामा पुगेका छौँ। यो आन्दोलनको चरणमा दुईवटै महासङ्घको तर्फबाट राष्ट्रिय स्तरको कार्यशाला गोष्ठी अथवा संयुक्त राष्ट्रिय भेलाको रूपबाट हामीले हिजो मात्रै सम्पन्न गरेका छौँ र चारवटा बुँदामा काठमाडौँ घोषणापत्र भनेर हामीले जारी पनि गरेका छौँ। म यो अन्तिममा राख्नेछु र विशेष म यस सन्दर्भमा के अनुरोध पनि गर्न चाहन्छु भने पहिलो कुरा त सुन यो विलासिताको वस्तुभित्र पर्दैन, हामीले यसलाई कच्चा पदार्थको रूपमा मानेका छौँ, किनभने हाम्रो उद्योगको निम्ति यो कच्चा पदार्थ हो। चाहे कानुनी देवानी संहिताको कुरा गरौँ वा हाम्रो उद्योगमा प्रयोग हुने कच्चा पदार्थको कुरा गरौँ वा आम नागरिकले यसलाई सम्पत्तिको रूपमा बुझेको कुरा गरौँ, त्यस हिसाबले यो विलासिताको शुल्कको नीतिभित्र राखिने न्यायसङ्गत छैन, यो कानुनसङ्गत पनि छैन। यो त्यस हिसाबले यो विलासिताको शुल्क होइन। विलासिताको शुल्क मासिने नासिने अन्य वस्तु जस्तो एकपटक प्रयोग भइसके पछाडि हुने सन्दर्भमा मात्रै विलासिताको वस्तु हुन सक्छ। यो हाम्रो धेरै पटक साटिने, पुनः प्रयोगमा आउने र विभिन्न गहना डिजाइनमा फेरि पुनः पटक पटक चाहिँ यो खरिद बिक्री गर्ने हुनाले यो कानुन सम्मतबाट व्यवहारिक पनि छैन र उपभोक्ताको निम्ति पनि उपभोक्ताको हितमा पनि छैन। हामीले हाम्रो तर्फबाट मात्रै व्यवसायको दृष्टिकोणबाट नभइकन अगाडि उल्लेख गरेको मैले सन्दर्भबाट हाम्रो खुल्ला सिमानाबाट अवैध पैठारी रहन्छ, मैले अगाडिको नजिर पनि उल्लेख गरेँ। यसले आम रूपबाट वैध व्यवसाय गर्ने व्यवसायीहरूलाई धराशयी बनाउने, अवैध रूपमा व्यापार गर्नलाई प्रश्रय दिने कुराको निश्चित छ। त्यस हिसाबले यो सरकारको निम्ति पनि सरकारले जुन राजस्वको लक्ष्यको निम्ति उद्देश्य राखेको छ, जब यो व्यवसायमा सङ्कुचन आइसके पछाडि राज्यले उद्देश्य राखेको राजस्व वृद्धिमा पनि यसले अवरुद्ध गराउनेछ। र हामी अन्तर्राष्ट्रिय बजारमा अहिले पनि हामी 2 अर्बभन्दा डलरभन्दा बढी अन्तर्राष्ट्रिय बजार छ मौलिक गरगहनाको, यो निर्यात लगभग ठप्प हुने अवस्था रहनेछ र सरकारले त्यसबाट पनि राजस्व गुमाउने परिस्थिति बन्नेछ। र व्यवसायिक सङ्कुचनपछि हामीले आफ्ना व्यवसाय गर्न सक्ने परिस्थिति पनि रहँदैन। र उपभोक्ताका दृष्टिकोणबाट हेर्दा उपभोक्ताले आफ्नो सामान पुँजीको रूपबाट भनौँ, सामान्य मजदुर गर्ने होस् वा यसलाई सम्पत्तिको रूपमा आर्जन गर्ने वर्ग होस्, उसले फेरि पुनः बिक्रीमा उसले त्यो क्षति देखिसकेपछि यो प्रतिको आकर्षण पनि रहँदैन। त्यस हिसाबले यो उपभोक्ताको पनि निम्ति अहित छ। हुन त हामी अन्तर्राष्ट्रिय विभिन्न देशहरूको अभ्यास हेर्ने हो भने उपभोक्ता निकै सचेत भएको पाउँछौँ र उपभोक्ताले यस्ता सन्दर्भमा सरकारलाई नै खबरदारी गर्ने गर्दछन्। तर हामी आम उपभोक्तालाई पनि अपिल गर्न चाहन्छौँ। हुन त केही उपभोक्तावादी संस्थाहरूले यसको विरुद्धमा पनि आवाज बुलन्द गरिसक्नु भएको छ, हाम्रो यो आन्दोलनलाई एकताबद्ध बनाउनु भएको छ र निजी क्षेत्रका ठुला संस्थाहरू उद्योग वाणिज्य महासङ्घ चेम्बरले पनि यस सन्दर्भमा यो अव्यवहारिक छ भन्ने कुराको एकाबद्धता पनि जनाइसक्नु भएको छ। त्यस हिसाबले यो सरकारको नजरबाट सरकारलाई पनि अहित छ, व्यवसायको निम्ति पनि अहित छ, आम उपभोक्ताको निम्ति पनि अहित छ। त्यस हिसाबबाट हामी सरकारलाई हार्दिक अपिल गर्न चाहन्छौँ र मूल रूपबाट महासङ्घको उद्देश्य भनेको ऐन कानुन निर्माणमा सरकारलाई सहयोग गर्ने, व्यवसायिक मुद्दालाई बहस पैरवी गर्ने, मुलुकमा रोजगारी सिर्जना गर्ने र राष्ट्र अभिवृद्धिमा टेवा पुर्याउने महासङ्घको उद्देश्य रहेको हिसाबले सरकारले यी विषयलाई सम्बोधन गर्ने कुरामा हामी विश्वस्त छौँ।
क्षेत्रमा काम गर्छु। मलाई चाहिँ अलिकति सरहरूको यो महासङ्घ बिचमा पनि अलिकति युनिटी छैन कि जस्तो लाग्यो। कुनै पसल खुला, कुनै बन्द देखियो। अनि एउटा कुरा अर्को चाहिँ यो 2%कोमा चाहिँ 6%सम्म पुग्ने, त्यसमा चाहिँ अलिकति क्लियर गरिदिनु होला। अर्को यो सुनलाई विलासितामा पर्दैन भन्ने कुरा गर्नुभयो, नपर्ने भए किन कर लगाउँथ्यो होला? गत वर्ष पनि 10 लाखभन्दा बढीको कारोबार गर्दा 2% थियो, अहिले चाहिँ हरेक ट्रान्जेक्सनमा चाहिँ कर थियो भने यसलाई यो विलासिता पर्दैन भन्ने कुरा गर्नु, यसमा चाहिँ अलिकति क्लियरिटी भएन कि सर?
2% चाहिँ यो विलासिताको करको प्रब्लम हो कि यो 2%को कारणले चाहिँ ग्रे मार्केटको सुन चाहिँ ट्र्याकिङ भएर गभर्मेन्ट सिस्टममा जान्छ भन्ने प्रब्लम हो।
यो आन्दोलन चाहिँ असार मसान्तसम्म स्थगित गर्नुभएको छ। सरकारले तपाईँहरूको माग पुरा गर्छ भन्ने ठोस आधारहरू चाहिँ के के छन्?
हरिशरण न्यौपाने, अर्थप्रणाली.कममा छु। साथीहरूले धेरै कुरा राखिसक्नुभयो। यो यत्रो समयसम्म नीति नियम निर्देशिका केही नभइकन तपाईँहरू चलिरहनु भएको छ। आफूलाई अप्ठ्यारो परुन्जेल चाहिँ केही आवश्यक नपर्ने अनि अप्ठ्यारो परेपछि चाहिँ एउटा बहाना निकालेर नीति नियम निर्देशिका कार्यविधि लगायतका कुरा गर्ने भनेर तपाईँहरूलाई आरोप छ बाहिर, होइन? यत्रो समय किन चुप लाएर बस्नु? हामीले यो महासङ्घसँग चाहिँ सहकार्य गरेर हिँडेको हामी पनि धेरै लामो समय भइसक्यो। यो विषय किन पहिला आएन? अहिले तपाईँहरूले आफूलाई अप्ठ्यारो परेको समयमा चाहिँ घुमाउरो बाटो अन्ततिर लगेर नीति नियम निर्देशिकाको कुरो गर्यो भनेर तपाईँहरूलाई आरोप छ।
उहाँले कुरा उठाइसक्नु भएको छ, शान्ति बाटिकामा एउटा समूह आन्दोलनरत हुनुहुन्छ। तपाईँहरू यहाँ दुईटा महासङ्घ हुनुहुँदो रहेछ, सुनचाँदी व्यवसायी महासङ्घ र सुनचाँदी रत्न तथा आभूषण महासङ्घ। उता फेरि कालीगरहरूले पनि आफ्ना केही छुट्टै मागहरू पनि उठाउनु भएको छ। तपाईँहरूले यो करका दायराको मागहरू उठाइरहँदा अभिन्न अङ्ग कालीगरहरूको माग यहाँ किन उठाउनु भएको छैन?
उहाँले तपाईँले समेट्न पनि सक्नु भएको छैन, छुट्टै आन्दोलनमा हुनुहुन्छ। उहाँले यो 1 गतेसम्म पनि आन्दोलन जारी राख्ने हो कि के हो यसमा?
दुवै महासङ्घ किन भन्ने सन्दर्भ छ। हामी फुटेर दुईटा भएका होइनौँ। हामीको पहिलाको संरचना हामी विभिन्न जिल्लामा सङ्घको रूपबाट थियौँ र महासङ्घ बन्नु यस्तै यस्तै विषयले महासङ्घ बन्नुपर्छ भन्ने हामीलाई बोध भयो नीतिगत तहमा र हामी महासङ्घ स्थापना हुने क्रममा अगाडि पछाडि मात्रै भयौँ र हामी फुटेर दुईवटा महासङ्घ भएका होइनौँ, कुनै विचारले दुईवटा भएका होइनौँ। हाम्रा आफ्ना कार्यक्षेत्रहरू छन्, आफ्ना सदस्य सङ्घहरू छन्, त्यसको नेचर फरक छ र पनि हामी कार्यगत एकताका साथ नीतिगत तहमा बस पैरवी गर्ने सवालमा हामी सँगै साझा उभिएर बस पैरवी गर्छौँ, साझा सहकार्य गर्छौँ र व्यवसायको मुद्दामा एक छौँ र हाम्रो प्रयास पनि छ। हामी विगतमा त्यो छलफलको निकै नजिक पुगेर केही विषयले गर्दा हामी एक हुन सकेका छैनौँ र यस्तै इच्छा व्यवसायको माग अनुसार हामी एक हुने कुरामा हामी दुई मत छैन र हामी त्यो प्रयासरत छौँ। आशा गरौँ हामी एक ठाउँमा हुनेछौँ र एउटै महासङ्घ बन्नेछौँ। तर दुवै महासङ्घ बनेकै कारणबाट व्यवसायलाई त्यस्तो कुनै खालको क्षति छैन, व्यवसायलाई कुनै दुविधा पनि छैन। दुवै महासङ्घ भएकै कारणबाट व्यवसायीलाई कुनै पीडा भएको छैन, म यो स्पष्ट पार्न चाहन्छु। र हस्तकलाको सन्दर्भ छ, वो हामी हस्तकला सँगसँगै सहकार्य गरेका थियौँ, राष्ट्र ब्याङ्कको कार्यविधिको सन्दर्भमा पनि हो, तर हामी व्यावसायिक प्रकृतिका हिसाबले हस्तकला, सुनचाँदी, थानका लगायत अन्य ह्यान्डिक्राफ्टको नेचर भएको हिसाबले हामी नीतिगत रूपमा एक ठाउँमा सहकार्य गरेका छौँ र अन्य कार्यक्रममा हामी फेरि छुट्टा छुट्टै र सँगै छौँ। त्यो हिसाबले हामी यहाँ हस्तकला छुट्यो भन्ने रूपमा नबुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। ऐनको कुरा यहाँले उठाउनुभयो र यो विडम्बना भनौँ, यो कानुन व्यवसायीले माग्ने कि सरकारले दिने? हामी त 12 वर्ष त त्यसकै लागि आन्दोलित छौँ। विगतमा 19 दिन व्यवसाय बन्द गर्ने पर्ने परिस्थिति पनि थियो र सरकारले केही सहमति पनि गरेको थियो। आजको दिनसम्म तपाईँहरूले यो प्रश्न हामीलाई भन्दा पनि सरकारका निकायमा सोध्नुपर्ने प्रश्न जस्तो लाग्छ मलाई, किनभने हामी त भनेका छौँ नि, वैध व्यापार गर्ने र अवैधलाई एउटै नजरियाबाट हेर्नु हुँदैन। यो कसले, यसको फाइदा कसले लियो? जसले अवैध बाटोबाट काम गरेका छन् तिनलाई प्रश्रय छ, तर त्यसको अब्जस पनि हामी वैध रूपबाट व्यवसाय सञ्चालन गर्ने व्यवसायीले खेपिरहनु परेको छ। त्यस हिसाबले यो अनुगमन, नियमन, कानुन, आपूर्ति, निर्यात, प्रबन्धन, यी सबै विषयहरू हलमार्किङदेखि गुणस्तर, मुनाफा, कालीगढ सम्बन्धी व्यवस्था, यी सबै सन्दर्भहरू यो कानुनले नै स्पष्ट परिभाषित गर्ने हुनाले हामी विगत 12 वर्षदेखि सरकारलाई कानुनको मस्यौदा पनि पेश गरिसकेका छौँ। विडम्बना भनौँ, सरकारका विभिन्न चरणका सचिवहरूको परिवर्तन, मन्त्रालयको परिवर्तन, अस्थिर सरकार, यी विविध कारणबाट हामीले प्राप्त गर्न सकेका छैनौँ र हामी आज पनि अपिल गर्न चाहन्छौँ, सम्माननीय प्रधानमन्त्रीले भन्नु त तपाईँहरूको खाका ल्याउनुहोस्, एक हप्ताभित्र तपाईँहरू कस्तो मस्यौदा चाहेको भन्नुभएको छ। योपालि अलिअलि विश्वास जागेको छ, सम्माननीय प्रधानमन्त्री निर्देशित गर्नुहुन्छ भन्ने विश्वास छ। त्यस हिसाबले यो हाम्रा कारणले रोकिएको होइन, यो सरकारका निकाय र सरकारको कमजोरीको कारणबाट हामीले पालन नगरेको हो। सरकारले एउटा कानुन दिएर तपाईँ यसका आधारमा यो परिधिमा रहेर व्यवसाय गर्नुहोस् भन्नुपर्ने हो, त्यो हुन सकेको छैन। त्यस हिसाबले म त्यो रूपबाट यहाँहरूको पनि सकारात्मक प्रतिक्रिया सहयोग रहनेछ भन्ने विश्वास लिएको छु। पसल खुल्ला र बन्द भयो, हामी हिजोसम्म बन्दमा थियौँ, आज हामी खुल्लामै छौँ। त्यस हिसाबले एउटा आन्दोलन हाम्रो विभिन्न स्वतःस्फूर्त रूपबाट महासङ्घले आयोजना गरेका केही कार्यतालिका थिए, केही सङ्घहरूले गरेका स्वतःस्फूर्त थिए र विभिन्न चरणबाट व्यवसायलाई पीडा भइसकेपछि आफ्ना बन्द विभिन्न रचनात्मक रूपबाट सरकार विरोधी शैली यो आन्दोलनको स्वरूपहरू हो। त्यस हिसाबले आजको दिनमा व्यवसाय बन्द छैन। हामीले सरकारले गरेको प्रतिबद्धताका आधारमा व्यवसाय पुनः सञ्चालन गरिसकेका छौँ र पनि हामी रचनात्मक आन्दोलन छौँ, हाम्रो माग पुरा नहुने बेलासम्म। रिले अनसनको कुरा छ, रिले अनसनको सन्दर्भ उहाँहरू पनि हामी सम्बद्धै व्यवसायीहरू हो। उहाँ नि कुनै न कुनै सङ्घमा, कुनै न कुनै महासङ्घमा आबद्ध हुनुहुन्छ। उहाँहरूको छुट्टै सङ्घ छैन, उहाँहरूको छुट्टै महासङ्घ छैन। भलै उहाँहरूप्रति हाम्रो एकताबद्ध छ, उहाँहरूले उहाँको आफ्नो पीडाका हिसाबले राख्नु भएको छ, त्यो व्यवसायका लागि राख्नु भएको छ। त्यो व्यवसायको विरुद्धमा भन्दा पनि त सरकारको विरुद्धमा यी मुद्दाहरूलाई स्थापित गर्नुहोस् भन्नको निम्ति उहाँले गरेको अभियान हो। त्यस हिसाबले यो महासङ्घले के गर्यो भन्दा पनि महासङ्घ सङ्घभित्रै रहेका एउटा पाटका व्यवसाय रहने हुनाले आशा छ उहाँहरू पनि आन्दोलनलाई महासङ्घ सम्बद्ध भएर यसमै रहेर अझ बढी रचनात्मक रूपबाट सरकारलाई दबाब दिने कुरामा उहाँहरू एक ठाउँमा आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
सम्पत्ति कहिले पनि विलासिता हुँदैन। 2074 को देवानी संहितामा 254 नम्बरमा लेखिएको छ, जुन सम्पत्तिको हकमा सुन चाँदीलाई एउटा नगद सरह भनिएको छ र त्यो नगद सरह मध्ये पनि सुन चाँदी र सुन चाँदीबाट बनेका गर गहना, हिरा र बहुमूल्य पत्थरहरू सम्पत्तिका रूपमा लिइएको छ। किनभने त्यो कानुनमा आइसकेको कुरालाई अब यहाँ विलासितामा भनेर भन्न पाइँदैन। यो त हराएर जाने होइन, सिद्धिएर जाने होइन, यो घट्ने होइन, यो हर दिन बढ्ने चिज हो र यो तुरुन्तै क्यास हुने हो, यो सम्पत्ति हो। त्यसरी त मैले 1000को नोट पकेटमा लिएर हिँड्दा नि विलासिता 2% तिर्नु पर्यो, किनभने मैले त 1000 बोकेको छु नि त नोट। यो कारणले हामीले यो विलासिता होइन भनेका छौँ। र ठोस आधारहरूको कुरा गर्नुभयो, अघि अध्यक्षज्यूले पनि राख्नुभयो। हामी देशकै कार्यकारी प्रधानमन्त्रीज्यूलाई विश्वास गरेका हौँ। हिजो कार्यविधि निर्देशिका बन्दा हामी जुन 19 दिनको आन्दोलन गऱ्यौँ 2069 सालमा, त्यो बेलामा अघि साथीहरूले कुरा राख्नुभयो कि तपाईँहरू त्यो बेलामा नै आन्दोलनमा चुक्नुभयो, अहिलेसम्म बन्न सकेन भन्दा हामी राज्यसँग त बारम्बार हरेक महिनै यो निर्देशिकाका विषयमा छलफल हुन्छ, तर राज्यले भने जस्तो निर्देशिकामा हामी व्यवसाय गर्न सक्दैनौँ। त्यसैले यो निर्देशिका ढिलो हुँदै गएको छ। आशा गरौँ अहिले प्रधानमन्त्रीज्यूले चाहिँ नि एक हप्तामा लिएर आउनुहोस्, म बनाइदिन्छु भन्नुभएको छ। अब यो चाहिँ नि कति विश्वास गर्ने नगर्ने यो एक महिनामै थाहा हुन सक्छ। हामी ड्राफ्ट लिएर जाँदैछौँ। त्यसैले प्रधानमन्त्रीज्यूको अनुरोधमा नै हामीले यो आन्दोलन स्थगित गरेका हौँ। यसका ठोस आधार भनेका कति कानुनी कुराहरू पनि छन्। कानुनी कुरामा पनि हामीले बुझाएका छौँ राज्यलाई। अहिले पनि हामी भोलि पनि एउटा कानुनी व्यवसायी साथीहरूसँग यो विषयमा हामी यो जुन नगद सरह र सम्पत्ति भनिएको छ यसका विषयमा पनि हामी भोलि छलफल गर्दैछौँ। त्यस कारणले यो सुनको र हामी आन्दोलनका ठोस कारणहरू यी हुन्। र 1 गतेदेखि जुन आन्दोलन तपाईँहरू के के घोषणा गर्दै हुनुहुन्छ भन्ने पनि अलिकति प्रश्न भएन। 1 गते हामीले केन्द्र राजधानी काठमाडौँ केन्द्रित सशक्त आन्दोलनको घोषणा गर्छौँ। त्यसपछि हामीले कर नतिर्ने, विभिन्न सरकारी निकायका कुराहरू, सूचनाहरू, सुनका भाउ ननिकाल्ने, ब्याङ्कबाट सुन नउठाउने लगायतका गर्दै गर्दै हामीले यी व्यवसायहरूमा प्रत्येक जिल्लाहरूमा विरोध सभाहरू गर्ने, सिडिओलाई ज्ञापन पत्र दिने, राज्यमा डेलिगेसनहरू जाने, अनसन के भन्छ धरना बस्ने लगायतका कार्यक्रमहरू हामीले एउटा सङ्घर्ष जुन संयुक्त सङ्घर्ष समिति हाम्रो बन्छ त्यो समितिले तयार गर्छ। यसका सबै आन्दोलनका व्यवस्थापनदेखि लिएर कहाँ कुन बेला कस्तो खालको आन्दोलन गर्ने भन्ने कुरा त्यसले तय गर्नेछ। त्यस्तै गरी अघि सुन सिफारिस 3टा संस्थाले गर्छ भन्नुभयो, यो 3टाले होइन, हाम्रो अहिले 5वटा संस्थाले गरेका छन्। त्यो 5वटा संस्था मध्येमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घ 1, रत्न आभूषण महासङ्घ 2, हस्तकला महासङ्घ 3, कला व्यवसायी सङ्घ 4 र रत्न आभूषण सङ्घ 5वटा छन्। र 68को कार्यविधिमा त अर्को नेपाल सुनचाँदी व्यवसायी सङ्घ केन्द्र भन्ने पनि छ। अहिले त्यो विवादले गर्दा, यो हाम्रो मुद्दाले गर्दा महासङ्घले त्यो संस्था चाहिँ नि अहिले जीवित रहे पनि त्यहाँ सदस्य छैनन् भनेपछि उसको सिफारिस चाहिँ नि रोकिएको पनि म यहाँ जानकारी गराउँछु। र यो महासङ्घ एकता नहुनुका कारणहरू अथवा भए के हुन्छ र तपाईँहरू महासङ्घभित्र एकता नभएको देखियो भन्ने कुराहरू उठाउनु भयो। महासङ्घमा हामी सधैँ एकताबद्ध छौँ। महासङ्घभित्रका व्यवसायीहरू एकताबद्ध छन्। हामी दुईवटा महासङ्घ भयो भने हामी हरेक समस्यासँग लड्दाखेरि, जसरी आज यहाँहरू समक्ष हामीले एउटा प्रेस मिटको दिएका छौँ, त्यसमा पनि हाम्रो दुईवटा लोगो देख्नु भएको छ। यो ब्यानरमा पनि हाम्रो दुईवटा लोगो छन्। हामी जुनसुकै मन्त्रालयमा जाँदा पनि यही दुईवटा लोगो गरेर संयुक्त रूपमा दिन्छौँ। र हामी यो सुनचाँदीसित मात्रै जोडिएको यो दुईटा मात्रै महासङ्घ हो। हस्तकला महासङ्घ हामीभन्दा फरक भएको हुनाले उहाँहरूलाई यो केसमा, अहिलेको यो केसमा हामीले नलिएका हौँ, नत्र भने उहाँहरूको पनि हामीसित ऐक्यबद्धता छ। बाँकी अरू कुराहरूमा सरकारमा जाँदा हामी तिनवटै लोगो प्रयोग गरेर एकताबद्ध एकदमै हामी कार्यगत एकतामै छौँ।
हाम्रो यो जुन यो चाहिँ आन्दोलन छ, तपाईहरूले यो विरोधका आन्दोलन मात्र भनेर चाहिँ यसलाई ग्रहण चाहिँ हैन नगर्नु होला, किनभनेदेखि यो सत्य तथ्य उजागर गर्ने, वास्तविकता बुझाउने आन्दोलन पनि हो। र यस कारण पनि यहाँहरूको साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। पक्कै पनि अब यस विषयमा जनमत तयार गर्न, र मूल रूपमा अवैध चाहिँ व्यापारहरू जुन छन् त्यसलाई निस्तेज गर्न र नेपाली मौलिक गहनालाई सम्वर्धन गर्न, नेपालमा रोजगारलाई अझ चाहिँ हैन संरक्षित गर्न तपाईहरूको साथ सहयोगको आवश्यकता हामीलाई छ। हामीहरू वास्तवमा वैध कारोबार होस् भन्ने पक्षमा छौँ र यसका लागि ग्राहकले किन्न सक्ने त्यो सहुलियतपूर्ण मूल्य त पक्कै पनि चाहियो। अहिलेको जुन यो मूल्य छ आम नागरिकको क्रय शक्तिभन्दा चाहिँ बाहिर छ। ग्राहकले रहरले सुन किनेको त पक्कै पनि होइन, आफ्नो धर्मको लागि संस्कृति छ, सामाजिक चाहिँ परम्परा, त्यसलाई भर्थे गर्नको लागि छाक चाहिँ जोहो गर्दै काट्दै यो वास्तवमा बचत पनि होस् भनेर, किनभने नेपालमा बचत गर्ने धेरै चाहिँ हैन तौर तरिका भए पनि एक हिसाबले प्रत्येक वर्ष 20 देखि 30% को फाइदा दिने क्षेत्र भनेको यो क्षेत्र हो। यसरी सरकारले महँगी चाहिँ थप्ने हो भनेदेखि यसले बाइब्याक ग्यारेन्टीमा पक्कै पनि असर गर्छ। अघि यहाँ कुराहरू यहाँ चाहिँ हैन आएकै छ। यदि सुनका मात्र गहना हो भने 12,000 को यो महँगी थप हुन्छ, पत्थर सहितको गहनामा हो भनेदेखि तोलामा कमसेकम 40,000 को हाराहारीको यो महँगी थप हुन्छ भनेदेखि यति लस हुने भएपछि कुन चाहिँ ग्राहकले सुन किन्न खोज्छ? मेन सवाल चाहिँ यो हो।